कति खुसी हुनुहुन्छ त तपाईँहरू?
हजुर, एकदमै खुसी छौँ। जस दर्शकको साथ सपोर्ट प्लस अब सबैजना देश तथा विदेशमा रहनुहुने सम्पूर्ण भलिबल खेल प्रेमी महानुभावहरूले जस हामीलाई आर्थिक, भौतिक, नैतिक हरेक आफ्नो ठाउँबाट सहयोग गर्नुभएको छ, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
पक्कै पनि हामीले जुन अपेक्षा गरेका थियौँ त्यो अनुसारको गेम आज रह्यो, हामी खुसी छौँ।
एकदम राम्रो छ, भलिबल राम्रो छ, हाम्रो मार्शल आर्ट एकदम राम्रो छ गण्डकी। Thank you.
हाम्रो स्टेप हेरेर चाहिँ उहाँहरूले फाल्नुहुन्छ, त्यही भएर हामीलाई अलि सजिलो छ यसपालि, जस एकदम सजिलो छ।
त्यो माथि होइन रवि केसी पनि आउनुभयो, झन् खेल मजबुत भयो, टिम मजबुत भयो।
हजुर, एकदम यसपालि चाहिँ जस भने जस्तो गेम चाहिँ खेल्न सकिरहेछ भन्दा नि भइरहेछ भनौँ न। अहिले हाम्रो इन्डियादेखि आउनुहुने हाम्रो इन्टरनेसनल प्लेयरहरू एकदमसँग हाम्रो कोअर्डिनेसन एकदम राम्रो भयो। छोटो समयमा जस हरेक कुराहरू क्लोज भयो भनौँ न, त्यही भएर अलिकति सहज भयो। एकदम खुसी लागिरहेछ। जस चुनौती बावजुद हामी यसपालि इन्डियन नेसनल प्लेयरहरू, इन्टरनेसनल प्लेयरहरू दुईजना ल्याएर जस फाइनल पुग्न सफल भयौँ, एकदमै खुसी छु।
गण्डकी प्रदेशले जहिले पनि होइन कबड हलमा भने जस्तो सोचे जस्तो खेल प्रदर्शन गरेन भन्ने जहिले पनि गुनासो आयो, तर यसपटक चाहिँ प्रदर्शन गरियो होइन त?
हजुर, एकदमै। पहिलोचोटि गण्डकी प्रदेशदेखि खेलेर पहिलोचोटि चाहिँ जस अब एउटा मेडल टच भयो म खेलेर है। पहिला चाहिँ अब मलाई थाहा भएन, तर म खेलेदेखि चाहिँ फर्स्ट टाइम गण्डकी प्रदेशदेखि मेडल टच गर्दैछ यसपालि।
कति खुसी हुनुहुन्छ त तपाईँहरू?
हजुर, एकदमै खुसी छौँ। जस दर्शकको साथ सपोर्ट प्लस अब सबैजना देश तथा विदेशमा रहनुहुने सम्पूर्ण भलिबल खेल प्रेमी महानुभावहरूले जस हामीलाई आर्थिक, भौतिक, नैतिक हरेक आफ्नो ठाउँबाट सहयोग गर्नुभएको छ, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
अब सधैँ खेलिरहने तर फाइनलमा नआउने गण्डकी प्रदेश यो पाला कारण के भइदियो त ल फाइनलमा आउनलाई भन्नु त के छ यहाँको सोच?
यसपालि हाम्रो इन्डियादेखि आउनुहुने हाम्रो इन्टरनेसनल प्लेयरहरू एकदमसँग हाम्रो कोअर्डिनेसन एकदम राम्रो भयो। छोटो समयमा जस हरेक कुराहरू क्लोज भयो भनौँ न, त्यही भएर अलिकति सहज भयो।
भनेपछि अत्यन्तै तपाईँहरू खुसी हुनुहुन्छ।
हजुर, एकदमै।
अब भोलि टिपटप हेल्प नेपालसँग चाहिँ यहाँहरूको प्रतिस्पर्धा गर्नुपर्नेछ, कति चुनौती छ, के सोच्नु भएको छ?
हजुर, एकदम अत्यन्तै चुनौतीपूर्ण गेम छ। जस उता हाम्रो नेपाली सिभिलको नेपाली प्लेयरहरू एकदम राम्रो हुनुहुन्छ, प्लस इन्टरनेसनल पाकिस्तानी प्लेयरहरू आउनु भएको छ 3जना, प्लस हाम्रोमा पनि अब इन्टरनेसनल प्लेयर अब 3जना आउनु भएको छ। हाम्रो नि एकदम फाइनल गेम चाहिँ एकदम राम्रो होला आशा छ। जस अब जसले जिते पनि गेम चाहिँ राम्रो हुनेछ। जस
अब सधैँ सुजन र होइन विवशको सेटरमा हान्ने बानी, यसपटक होइन विदेशी खेलाडीको चाहिँ सेटरमा हान्नलाई कति कनेक्सन मिल्यो भन्नु त?
कनेक्सन मिलिरहेछ। जस अब उहाँहरू एकदम अनुभवी प्लेयर हुनुहुन्छ, अब हाम्रो स्टेप हेरेर चाहिँ उहाँहरूले फाल्नुहुन्छ, त्यही भएर हामीलाई अलि सजिलो छ यसपालि, जस एकदम सजिलो छ।
त्यो माथि होइन रवि केसी पनि आउनुभयो, झन् खेल मजबुत भयो, टिम मजबुत भयो।
हजुर, एकदम यसपालि चाहिँ जस भने जस्तो गेम चाहिँ खेल्न सकिरहेछ भन्दा नि भइरहेछ भनौँ न।
फ्यान फलोवर्स धेरै रहेछ होइन हिमाल सुनारीको, यहाँ हिमाल आउने बित्तिकै यहाँ चाहिँ हुटिङले भरियो त।
जस माया गर्नुहुन्छ, भलिबलबाट चिनेर यतिको माया गर्नुहुन्छ, खुसी लाग्छ। जस सबैजनालाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
हस् हुन्छ, धन्यवाद। तपाईँको साथीहरू सबै निस्किसक्नुभयो, धन्यवाद तपाईँलाई।
ल हस्, धन्यवाद।
हस्।
कस्तो भयो आजको गेम चाहिँ? समग्रको कुरा गरौँ न भाइ चाहिँ।
पक्कै पनि हामीले जुन अपेक्षा गरेका थियौँ त्यो अनुसारको गेम आज रह्यो, हामी खुसी छौँ।
जस अब भोलि हाम्रो कोसँग फाइनल, कोसँग?
टिटिएचसँग छ।
टिटिएससँग छ।
हजुर, हाम्रो तयारी अब समीक्षा हुन्छ, हामी सकभर जितको लागि कोसिस गर्नेछौँ, त्यही अनुसारको हामीले समीक्षा गरेर तयारी त्यही अनुसारले गर्नेछौँ।
अब के तयारी कस्तो हुन्छ तयारी चाहिँ?
त मैले भन्दा पनि खेलाडीहरू राम्रो खेलिदिनु भयो र आज हामीले फाइनल पुग्न सफल भयौँ।
हजुर।
मैले खेलाडी साथीभाइहरूलाई धेरै धन्यवाद दिन चाहन्छु जसले हामीलाई यो गेमको लागि आर्थिक नैतिक रूपमा सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आम दर्शकहरूलाई त झन् हृदयदेखि नै धेरै धन्यवाद भन्न चाहन्छु।
अब कभर्ड हलमा यत्रो प्रदर्शन पहिलो पटक यहाँहरूले गर्नुभएर चाहिँ यो मेडल टचको लागि प्रवेश गर्नुभएको छ यहाँहरूले, यो सम्भव कसरी भयो?
सम्भवतः अब हाम्रो खेलाडीबिच तालमेल राम्रो मिल्न गयो र हामी यो स्थान सुधार गरिरहेका छौँ, भोलि फाइनलमा पुग्ने राम्रो हुन्छ।
हस् हुन्छ, धन्यवाद। तपाईँ चाहिँ खेलाडी राम्रो लाग्यो यहाँ
नम्बर 16 र नम्बर 7 एकदमै राम्रो।
16 हो। तपाईँ समर्थनको लागि कि आउनुभएको केही सहयोगको लागि?
अनि मेरो त यस्तो हो, सहयोग भनेर के हो र, यो प्लेयर्सहरू म्याक्सिमम् हाम्रै प्रदेशमा पऱ्यो नि त। प्लस फेरि हाम्रो चाहिँ कस्तो छ भने गण्डकी चाहिँ यो भलिबल प्लेयरहरू हामी चाहिँ सँगै एउटै ठाउँमै बस्छौँ बेलुका। हाम्रो गण्डकी प्रदेशको जुन हाम्रो रङ्गशाला छ नि, त्यो चाहिँ हाम्रो बेलुका भएपछि
गण्डकी प्रदेशले राम्रो छलङ मारेन, के कारण के होला? अलिकति
यस्तो छ, हाम्रोमा चाहिँ के छ भने म्याक्सिमम् यो आर्मीको लागि ट्रेनिङ गरेर केटाहरू, त्यो चाहिँ हाम्रो एउटा चाहिँ एडभान्टेज हो। जस्तो आर्मीमा कति नै पाउँछ, 200-300 जना आर्मीमा जाने त रेस्ट अफ the प्लेयर्सहरू चाहिँ के हुन्छ, उनीहरूलाई स्पोर्ट्सको एट्याच भइरहेको हुन्छ। त्यसले गर्दा पनि हाम्रोमा खेलाडी जस्तो हाम्रो बागमती जस्तो होइन, हाम्रो गण्डकीमा चाहिँ प्लेयर्स एकदम म्याक्सिमम् हुन्छ। त्यो चाहिँ के को लागि भन्दाखेरि त्यो चाहिँ आर्मीको ट्रेनिङको लागि, आर्मीमा जबको लागि उनीहरूको ट्रेनिङ एकदम हार्ड हुन्छ। त्यो भएर हाम्रो नर्मली हाम्रो फुटसल एकदम राम्रो छ, भलिबल राम्रो छ, हाम्रो मार्शल आर्ट एकदम राम्रो छ गण्डकी। Thank you.
हस्, thank you यहाँलाई।
Man of the match हुन सफल हुनुभएको छ गण्डकी प्रदेश भलिबल सङ्घका खेलाडी जर्सी नम्बर 7 सन्तोष एन्टोनी। कृपया पुरस्कार वितरण गरिदिनका लागि नेपाली राष्ट्रिय महिला भलिबल टिमका मुख्य प्रशिक्षक श्री जगदीश प्रसाद भट्टज्यूलाई हार्दिक अनुरोध गर्दछु। नेपाल भलिबल सङ्घका सचिव गणेश ठकुरीज्यूलाई पनि उक्त म्यान अफ the match पुरस्कार वितरण कार्यक्रममा सरिक भइदिनको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाली राष्ट्रिय महिला भलिबल टिमका मुख्य प्रशिक्षक जगदीश प्रसाद भट्टज्यूलाई पनि सरिक